यो जात र भात भेद र भाव कसले गरायो, दुनियाँ सबै लडाई छोड्यो जसले गरायो। यो जात र भात भेद र भाव कसले गरायो, दुनियाँ सबै लडाई छोड्यो जसले गरायो। मनको घाउ निको पार्ने मलम कहाँ छ, आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ, आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ। जिउँदै मरेर जिउने रहर कहाँ छ, जिउँदै मरेर जिउने रहर कहाँ छ। आँसु बेचेर खुसी किन्ने सहर कहाँ छ। यो धन र पैसा, धन र पैसा कसले गरायो, दुनियाँ सबै रुवाई छोड्यो जसले गरायो। मनको घाउ निको पार्ने मलम कहाँ छ, आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ, आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ।
आमा किन हुर्कायौ मलाई, हुर्कायौ मलाई, मसान घाटमा लगेर नजलाई, सम्झे सम्झे कति रुने हो। आफ्नो भन्नु कोही छैनन् संसारमै, बरु मर्न पाए हुने हो। हरेक कुरामा केयर गर्नुहुन्छ। सायद फर्स्ट दादा हुनुहुन्छ उहाँ मेरो केयर गर्ने होइन। सहयोग त धेरैले, जस्तै पृथ्वी इन्टरटेनमेन्ट जो हुनुहुन्छ पृथ्वी थकाली सर होइन, सबैले उहाँले, अनि यसै गरी डिबी विश्वकर्मा मेरो पढाइको जिम्मा लिनुहुन्छ र मेरो दादाले मेरो बहिनी हो, मेरो उसको जिन्दगी मैले जिम्मा लिएँ भने जुन मेरो दादाले।
तपाईँले आफ्नो दादालाई भन्दा, आफ्नो भाइलाई भन्दा पनि उहाँलाई ठुलो दादा मान्नुभएको छ।
हजुर एकदमै।
म उहाँलाई सिधै निम्त्याउन चाहेँ, रोशन सरजीलाई तपाईँलाई पनि स्वागत छ, तपाईँ आइदिनुहोस्, किनकि तपाईँले उहाँलाई यत्रो कुराहरू सहयोग गर्दै हुनुहुन्छ। स्वागत छ हजुरलाई पनि।
धन्यवाद। अब बहिनीलाई यो इन्टरभ्यू लिनका लागि र यहाँ कार्यक्रमबाट सबै दर्शकहरूलाई देखाउनलाई यत्रो पहल तपाईँले जुन गरिराख्नु भएको छ यसको लागि विशेष तपाईँलाई धन्यवाद र तपाईँको होल टिमलाई धन्यवाद र जो जति यो भिडियो हेरिदिनुहुन्छ सम्पूर्णलाई धन्यवाद। र एउटा अब बहिनीको सुस्वास्थ्यको कामना गर्दै हिँडिरहेको छु म होइन, बहिनीको सहयोग अब किनभने यो काठमाडौँ हो होइन, सर्वप्रथम त हाम्रो देशकै राजधानी होइन, यहाँ अब मान्छे आफ्नै आफ्नै किसिमकाहरू छन् सबैजना, र त्यो मध्ये पनि म भित्र पनि केही आफ्नोपन त होला, तर त्यो हेर्दै जाँदा चाहिँ मेरो मन चाहिँ ढुङ्गाले बनेको छैन, म पनि अरू अरू जस्तै मानव हो होइन।
हजुर। हो। हो। हो।
बहिनीको दुःख मलाई देख्दा पनि कस्तो कस्तो लाग्यो, आफ्नै दुःख जस्तो लाग्यो, आफ्नो बहिनीले मेरो बहिनी एउटा मात्रै छ, बहिनीले नै भोगेको दुःख जस्तो लाग्यो होइन। त्यो कुराले गर्दाखेरि चाहिँ अब बहिनीको आगामी साङ्गीतिक जीवनका पाइलाहरूमा पनि केही इट्टा बनेर, केही पदमार्ग बनेर उसलाई सपोर्ट गरौँ भन्ने मेरो एउटा ठुलो रहर छ। त्यति मात्र नभएर एउटा दाइको अभाव कहिले पनि नहोस्, एउटा भाइ बहिनीहरूको एउटा भनौँ न फ्यामिलीको अभाव चाहिँ उसलाई कहिले पनि नहोस्। अहिले हाल चाहिँ ऊ अब उसको भदैसँग बसिरह होइन, भदै हुनुहुन्छ।
ए, उहाँको भदैसँग बस्नु।
हजुर भदै।
हामी फेरि कस्तो छ भने अहिले चाहिँ केही दिन यता चाहिँ 2-4 दिन उसले ऊ जाने यसरी उसलाई सपोर्ट गर्न, मतलब पुर्याउनु पर्ने ठाउँमा पुर्याउने, अनि हाम्रो सल्लाह पनि त्यस्तै भएको छ होइन। म खाली हुँदा म पुर्याउने, ऊ खाली हुँदा उसको जब पनि छ कि, त्यो भएर उसलाई भतिजलाई चाहिँ अलि आज जबले गर्दाखेरि उ थियो, अगाडिसम्म हामीसँगै थियो। अब फेरि काम पनि त गर्नु पऱ्यो नि होइन, उसले आफ्नो काम पनि गर्नु पऱ्यो, त्यो भएको कारणले। र प्लस म चाहिँ अब एउटा बहिनीलाई बिहानैदेखि आज हाम्रोमै खाना खान ल्याएको थिएँ मैले, अनि घरमै ल्याएको थिएँ मैले। अनि त्यसपछि अहिले खाना खुवाएर यता स्टुडियोमा आउँदा अब तपाईँहरूसँग यहाँ भेट भयो। तपाईँहरू बिचरा सर्वप्रथम त सरी पनि भन्छु तपाईँले होइन, तपाईँले धेरै दुःख गर्नुभएको छ आज, धेरै पर्खिनु भयो होइन। आज बहिनीको यहाँ रेकर्डिङ पनि थियो, एकदम खुसी लाग्छ। बहिनी अहिले दिन प्रतिदिन अलिकति आफूलाई केही परिवर्तनशील, आफ्ना केही सफलताहरू चुमिराखेको छ होइन, ती कुराहरूले चाहिँ एकदम खुसी भइरहेको छु।
म अन्तिममा छु। अन्तिममा म तपाईँलाई निराश भएर यो प्रोग्रामको इन्ड गर्दिनँ, किनकि मलाई तपाईँलाई किनकि हौसला दिनु छ सम्पूर्णले, तपाईँले उहाँलाई यति सहयोग गरिदिनुहुन्छ, यति साथ सम्पूर्ण दर्शकलाई उहाँलाई खुसी बनाउनु छ।
होइन ऊ
तपाईँ नरुनुहोस्, आँखाबाट आँसु नझार्नुहोस्, किनकि सम्पूर्ण नेपाली दाजुभाइहरूले उहाँलाई साथ दिइराख्नु भएको छ।
होइन उसलाई यस्तो
रुनु किन परेको छ र, होइन? तपाईँले जुन रुयो रुनु पर्दैन, होइन?
अब रुनैन पनि भन्न छु म, किन भनेपछि
क्या नरुन्छौ त त्यसरी? त
कुरा गर्दै जाँदा पहिलाका ती कुरा सम्झेपछि रुन मन लाग्छ।
अब मन हो धिकेन, मन हो, मन हो, मनले मान्दैन, म आँखाबाट आँसु झरिजान्छ, होइन?
हजुर, झरी जान्छ। हजुर।
अब केही जन्मान अब हो त।
होइन, ऊ मान्छे खतरा छ नि, उसलाई लाइक मानौँ न, उसलाई जस्ट मैले हँसाउनलाई यही यस्तै क्रियाकलाप गरिरहेको हुन्छु प्रायः होइन। उसलाई के अरे ताजमहल कसले बनायो भनेपछि मिस्त्रीले बनायो भन्ने मान्छे हो ऊ चाहिँ होइन। उसलाई हँसाउन चाहिँ मेरो एकदम रहर क्या है, एकदमै रहर हँसाउन होइन।
तमले आत्तिनु पर्दैन, केही जन्माने दुःख जन्माने, होइन? केही चिन्ता जन्मान, तम्रा लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण लागेका छन्, तमलाई सम्पूर्णले जनताले साथ दिएका छन्। जनात्य आयो यसरी बोल्ला छन् तम्रामा,
हुन्छ हुन्छ, तम पनि छ। मेरा गाउँ यसरी बोल्ला छन्, सबै यसरी बोल्ला छन्।
यसरी बोल्ला छन्।
हजुर।
अब अन्तिममा मैले रोशन सरजीलाई एउटा कुरा सोध्न चाहेँ।
हजुर
तपाईँ पनि एज एउटा सिङ्गर हो, आफैमा राम्रो गायक पनि, त्यसमाथि मोडलिङ पनि गर्नुहुन्छ, होइन?
हजुर
मैले त्यो कुरा किन जोडिराखेको भन्दाखेरि तपाईँ एज वेल गायकको हिसाबले उहाँलाई पनि जुन उहाँको पनि एकदमै राम्रो स्वर छ, जुन तपाईँले गायकी पनि उहाँलाई जुन यसरी अगाडि बढाउँदै हुनुहुन्छ, त्यो कुरा आफैमा त मैले शब्द भन्न लायककै कुनै कुराहरू पनि छैनन्, होइन?
हजुर एकदमै।
अब चाहिँ तपाईँले र उहाँले म दोहोरी गाउन पठाउँदिनँ, म घन्सा घन्सी खेल्न पठाउँदिनँ, किनकि तपाईँले एउटा टुक्का चाहिँ बहिनीको लागि, दर्शकबिनको लागि गीत गाइदिनु पर्ने हुन्छ।
Thank you so much यो रिक्वेस्टको लागि र यो अफरको लागि। सर्वप्रथम त कस्तो भने साङ्गीतिक यात्रामा उसलाई मैले देखाउनु पर्ने भनेको बस यसरी काम गर, उसरी काम गर होइन, यसो गर्दा उसो गर्दा होइन, इत्यादि कुरा मात्रै हुन्।
किनकि यो
बाँकी त ऊ आफै पोख्त छ होइन। र अझै के छ भने उसले केही कुरा चाहिँ सिक्नुपर्ने छ।
हो, जुन कुरा तपाईँले पनि हो,
उसले अब ऊभित्र अब रियाजको आवश्यकता छ होइन। यी कुराहरू अलिकति केही अब चन्द्रमामा पनि त दाग हुन्छ होइन त, हामी त झन् मान्छे हो होइन त।
हो त, हो त, हो,
अनि त्यसमा पनि सिकेर भन्दा पनि भोगेर धेरै कुरा थाहा हुन्छ, तर सिक्न पनि आवश्यक छ क्या।
हो,
रिजन चाहिँ यही नै हो, कारण होइन। त्यो भएर उसको गीत सङ्गीत यात्रा त एकदमै सान्दर्भिक सफल होस् भन्ने मेरो कामना पनि छ र भइरह पनि छ। सबैजनाले आज सपोर्ट गरिराख्नु भएको छ। योभन्दा मेरो लागि ठुलो कुरा र बहिनीको लागि ठुलो कुरा केही छैन। तपाईँको यो रिक्वेस्टलाई उ गर्नुभन्दा तपाईँले रिक्वेस्ट गरिहाल्नुभयो। मेरो अब आउँदैछ एउटा भाग्य भन्ने गीत।
यो जात र भात भेद र भाव कसले गरायो, दुनियाँ सबै लडाई छोड्यो जसले गरायो। यो जात र भात भेद र भाव कसले गरायो, दुनियाँ सबै लडाई छोड्यो जसले गरायो। मनको घाउ निको पार्ने मलम कहाँ छ, आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ।
आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ? जिउँदै मरेर जिउने रहर कहाँ छ? जिउँदै मरेर जिउने रहर कहाँ छ? आँसु बेचेर खुसी किन्ने सहर कहाँ छ? यो धन र पैसा, धन र पैसा कसले गरायो? दुनियाँ सबै रुवाई छोड्यो जसले गरायो। मनको घाउ निको पार्ने मलम कहाँ छ? आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ? आफ्नो भाग्य आफै लेख्ने कलम कहाँ छ? गीत आउँदैछ।
निकै नै राम्रो छ। फेरि बहिनी भावुक हुनुभयो, भावुक चाहिँ नभइदिनुहोस् होइन। भाग्य भगवान्ले पनि कोर्छन्, आफै पनि केही कोर्नुपर्छ। तपाईँलाई यति राम्रो साथ सहयोग मिलिराखेको छ। अब अन्तिममा दर्शकवृन्दलाई भन्नुपर्ने केही कुराहरू।
आमा किन हुर्कायौ मलाई, हुर्कायौ मलाई, मसान घाटमा लगेर नजलाई, सम्झे सम्झे कति रुने हो। आफ्नो भन्नु कोही छैनन् संसारमै, बरु मर्न पाए हुने हो। उपचारको खाँचो छ कि त छिट्टै मर्ने भइदिएको भए उपचार पनि के नै चाहिन्थ्यो र होइन।
त्यसो नभन्नुहोस्,
सो पीडा उनलाई एकदमै, अनि त्यही भएर पनि म रुँदै रुँदै हजुरको अगाडि आएकी छु।
त्यसो नभन्नुहोस्, नआत्तिनुहोस्, केही
सो सपोर्टको खाँचो छ, मलाई सहयोग गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ, म यही भन्छु।
सम्पूर्ण दर्शकले उहाँलाई सहयोग गरिदिनु होला, किनकि तपाईँको थोरै थोरै सहयोगले उहाँले नयाँ जीवन पाउन सक्नुहुन्छ। त्यसैले तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेशबाट विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ, उहाँलाई सहयोगको खाँचो छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मन सानो छैन, सबैको मन ठुलो छ। बरु हामीसँग आर्थिकको अभाव होला, मनको अभाव छैन। जति पनि सहयोगी मनहरू हुनुहुन्छ, सम्पूर्ण तपाईँको थोरै थोरैले उहाँलाई नयाँ जीवन पनि दिन सक्छौँ हामी। त्यसैले सम्पूर्णले उहाँलाई म एकदम आग्रह गर्न चाहेँ, सहयोगको खाँचो छ। आफ्नो मैले भने तपाईँलाई
फेरि पनि एउटा कुरा चाहिँ मैले छुट्याएकी छु। सम्झना दिदी, कलाकारले कलाकारलाई सहयोग गर्दैनन् भन्ने मैले सुनेकी थिएँ, तर आज मैले मेरो दादा हुनुहुन्छ मसँग, जुन छोटो समयमा एकदमै चर्चा पाउनुभएको, मेरो दादालाई सबैले चिन्नुभएको छ होइन। त्यसै गरी सबै कलाकार दादाहरू बालकुमार श्रेष्ठ, सम्झना दिदी आफै आएर आफै रोएर भन्नुभएको थियो सबै जिम्मा मैले लग्छु भनेर। दिदी thank you so much. र पृथ्वी थकाली सर हुनुहुन्छ, हजुरलाई पनि thank you so much. जुन मैले पनि म नानुको सबै कुरा हेर्छु भन्नुभएको छ। देश विदेशमा पनि जुन विदेशमा हुनुहुने अङ्कलहरू दादाहरूले पनि हामी छौँ नि भन्दै हुनुहुन्छ। हजुरहरूको सहयोगको अपेक्षा गरेकी छु, त्यति भन्न चाहेँ।
हस् त, सम्पूर्ण धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
उहाँलाई सहयोगको खाँचो छ। सम्पूर्ण स्वदेशमा बस्नुभएका तथा विदेशमा बस्नुभएका नेपालीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई आफ्नो थोरै थोरै जति पनि हुन्छ रकम उहाँलाई सहयोग गरेर साथ दिइदिनु होला, किनकि तपाईँको थोरै रकमले, थोरै सहयोगले उहाँको नयाँ जीवन पाउन सक्नुहुन्छ उहाँले। हो, हामी सम्पूर्ण नेपाली उहाँको लागि सहयोगको रूपमा जुटिराखेका छौँ। सम्पूर्णले तलको एड्रेसमा उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।